जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ, किनकि हामीले जापानिज भाषामा कसरी बोल्ने, के बोल्दा के बुझ्छन् उनीहरू, अनि हामीले त्यसको जवाफमा के दिन सक्छौँ अथवा चाहिँ उनीहरूले भनेका कुराहरू कसरी बुझ्न सक्छौँ भन्ने कुराहरूको बारेमा चाहिँ यो भिडियोमा हामीले ल्याउने अथवा समेट्ने कोसिस गरिरहेका छौँ। होप तपाईहरुलाई हाम्रो पुरानो भिडियोहरूले पनि प्लस पोइन्ट गराइरहेछ भन्ने आश लिइरहेका छौँ। अनि कतिपय सेन्टेन्सहरू चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ भनेको त्यसको मिनिङ एउटा हुन्छ, तर चाहिँ त्यसले भन्न खोजेको त्यो सेन्स, त्यो अवस्थामा चाहिँ त्यसको मिनिङ अर्कै लागिरहेको हुन्छ है। त्यही भएर ठ्याक्कै यसको मिनिङ त यो होइन र भन्नुभन्दा पनि यो बेलामा यो प्रयोग गर्ने रहेछ है भनेर बुझ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ है त। यति भन्दै सुरु गरौँ है। दैनिक जीवनमा जापानिजहरूसँग काम गर्ने ठाउँ र अन्य ठाउँमा कसरी कुराकानी गर्ने महत्त्वपूर्ण वाक्यहरू। सुरुमा हेरौँ है। सुरुमा रहेको छ अब के गर्नुहुन्छ। अब के गर्नुहुन्छ भनेर यो कति बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ तपाईँ केही काम गर्दै हुनुहुन्छ, अब त्यो सकिनेवाला छ भने चाहिँ अब के गर्नुहुन्छ त भनेर सोध्नु पर्यो भने इमाकारा नानी ओ सिमास्का, इमाकारा नानी ओ सिमास्का भनेर सोध्न सक्नुहुन्छ है त। इमाकारा भनेको अब, नानी भनेको के, सिमास्का भनेको गर्नुहुन्छ, अब के गर्नुहुन्छ भन्नु पर्यो भने इमाकारा नानी ओ सिमास्का भनेर भन्न सक्नुहुन्छ है त। अब यसको रिप्लाई हेरौँ है। काम सुरु गर्छु भन्नु पर्यो भने चुगिनो सिगोतो ओ हाजिमेमास, चुगिनो सिगोतो ओ हाजिमेमास भनेको अर्को काम सुरु गर्छु भनेको है। चुगिनो भनेको अर्को, सिगोतो भनेको काम, हाजिमेमास भनेको सुरु गर्छु। चुगिनो सिगोतो ओ हाजिमेमास भनेको अर्को काम सुरु गर्छु। अथवा स्कुलतिर जान्छु, स्कुलतिर जान्छु भन्नु पर्यो भने गाक्को ए इकिमास, गाक्को ए इकिमास भनेको स्कुलतिर जान्छु। गाक्को भनेको स्कुल, ए भनेको तिर, इकिमास भनेको जान्छु, स्कुलतिर जान्छु भन्नु पर्यो भने गाक्को ए इकिमास है त। अब अर्को नेक्स्ट हेरौँ है। त्यो सकिएपछि के गर्दा ठिक होला? कुनै पनि काम कसैले गरायो होइन, त्यो काम सकिएपछि मैले के गर्नुपर्छ अथवा के गर्दा राम्रो होला भनेर सोध्नु पर्यो भने सोरे वात्ते कारा नानी ओ सिता हौगा इ देशका, सोरे वात्ते कारा नानी ओ सिता हौगा इ देशका, त्यो सकिएपछि के गर्दा ठिक होला भनेको है। सोरे भनेको त्यो, वात्ते कारा भनेको सकिएपछि, नानी भनेको के, सिता हौगा गर्दा ठिक होला इ देशका भनेर भनेको है। सोरे वात्ते कारा नानी ओ सिता हौगा इ देशका, त्यो सकिएपछि के गर्दा ठिक होला भनेर सोधेको है त। अब यसको रिप्लाई हेरौँ है। आजलाई यति भए हुन्छ, जस्तै यति गरिदियो सकियो तपाईँको आज काम भन्नु पर्यो भने केउवा कोरेदे इ देश, केउवा कोरेदे इ देश भनेको आजलाई यति भए हुन्छ। केउवा भनेको आज, कोरेदे इ देश भनेको यतिले चाहिँ इनफ हुन्छ भनेर भनेको है। यति भए पुग्छ आजलाई भन्नु पर्यो भने केउवा कोरेदे इ देश। अथवा अहिले सिकाउँछु एकछिन पर्खिनुहोस्, अथवा अहिले भन्छु एकछिन पर्खिनुहोस् भन्नु पर्यो भने इमा ओसिएमास है। अनि चोत्तो मात्ते कुदासाई, इमा ओसिएमास अहिले सिकाउँछु, चोत्तो मात्ते कुदासाई एकैछिन पर्खिनुहोस्, ठिक छ। इमा भनेको अहिले, ओसिएमास भनेको भन्छु, सिकाउँछु, बताउँछु, जे पनि हुन्छ है। चोत्तो भनेको एकछिन, मात्ते कुदासाई भनेको पर्खिनुहोस्, इमा ओसिएमास चोत्तो मात्ते कुदासाई भनेको एकछिन पर्खिनुहोस्। अब अर्को नेक्स्ट हेरौँ है। त्यो गर्नु अघि यो गर्नुहोस्। कुनै काम गर्नु लागिरहेछ, त्यो गर्नुभन्दा पहिला चाहिँ यो गर भनेर भन्नु पर्यो भने सोरे ओ सुरु मायनी अथवा यारु मायनी भने पनि हुन्छ है। सोरे ओ सुरु मायनी कोरे ओ यात्ते कुदासाई, सोरे ओ सुरु मायनी कोरे ओ यात्ते कुदासाई भनेको त्यो गर्नु अघि यो गर्नुहोस्। सोरे ओ सुरु मायनी, सोरे भनेको त्यो, सुरु मायनी भनेको गर्नु अघि, कोरे भनेको यो, यात्ते कुदासाई भनेको गर्नुहोस्, त्यो गर्नु अघि यो गर्नुहोस् भनेको है। अब यो भनिसकेपछि तपाईँको रिप्लाई अथवा उसको रिप्लाई के हुन्छ त्यो हेरौँ है त। हजुर बुझे, ओके छ, हुन्छ गर्छु भन्नु पर्यो भने हाई वाकारिमास्ता, हजुर बुझे, हाई वाकारिमास्ता, हुन्छ ओके छ भन्नु भनेको है। अथवा चाहिँ हुन्छ तुरुन्तै गर्छु, अब तुरुन्तै गरिहाल्छु भन्नु पर्यो भने हाई सुगु यारिमास, हाई सुगु यारिमास भनेको हुन्छ तुरुन्तै गर्छु भनेर भनेको है। हाई सुगु यारिमास हुन्छ तुरुन्तै गर्छु। अर्को नेक्स्ट हेरौँ है। यो पटक गल्ती नगर्नुहोस् है, अगाडि पटक धेरै पटक गल्ती गरिसकेका छ, यो पटक चाहिँ गल्ती नगर्नुहोस् है त भन्नु पर्यो भने कोन खाई माचिगाए नाइ दे कुदासाई, कोनखाई माचिगाए नाइ दे कुदासाई भनेको यो पटक गल्ती नगर्नुहोस्। कोनखाई भनेको यो पटक, माचिगाए नाइ दे कुदासाई भनेको गल्ती नगर्नुहोस् है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के हुन्छ है त। क्षमा चाहन्छु, अझै एकपटक सिकाउनुहोस्। एक्सक्युज मी, अझै एकपटक सिकाउनुहोस् भनेर भन्नु पर्यो भने सुमिमासेन मौ इचिदो ओसिएते कुदासाई, सुमिमासेन मौ इचिदो ओसिएते कुदासाई भनेको क्षमा चाहन्छु, अझै एकपटक सिकाउनुहोस्। सुमिमासेन भनेको क्षमा चाहन्छु, मौ भनेको अझै, इचिदो एकपटक, ओसिएते कुदासाई भनेको सिकाउनुहोस् अथवा चाहिँ भन्नुहोस् भनेको है। अथवा चाहिँ हुन्छ गल्ती गर्दिन भन्नु पर्यो भने हाई माचिगाए मासेन, हाई माचिगाए मासेन भनेको हुन्छ गल्ती गर्दिन भनेर भनेको है त। ठिक छ, हुन्छ गल्ती गर्दिन भन्नु पर्यो भने हाई माचिगाए मासेन भनेर भन्न सक्नुहुन्छ है त। अब अर्को नेक्स्ट हेरौँ है। यस्तो गर्ने तरिका मिल्दैन है, तपाईँले के गर्नुभयो, यो तरिका तपाईँको भएन, यो तरिकाले हुँदैन है भन्नु पर्यो भने कोन्ना यारी खाता दामेदेश, कोन्ना यारी खाता दामेदेश, यस्तो गर्ने तरिका मिल्दैन। कोन्ना भनेको यस्तो, यारी खाता गर्ने तरिका, दामेदेश भनेको हुँदैन अथवा मिल्दैन भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है के आउँछ। ए हो र, ए हो र भन्नु पर्यो भने सौनान्देशका, सौनान्देशका भनेको ए हो र भनेर भनेको है त। ठिक छ, सौनान्देशका ए हो र, अथवा क्षमा चाहन्छु राम्रो तरिका सिकाउनुहोस् है, क्षमा चाहन्छु सरी है, मलाई राम्रो तरिका सिकाउनुहोस् भन्नु पर्यो भने सुमिमासेन इ हौ हौ हो ओसिएते कुदासाई, सुमिमासेन इ हौ हौ हो ओसिएते कुदासाई भनेको क्षमा चाहन्छु राम्रो तरिकाले सिकाउनुहोस् भनेको है। सुमिमासेन भनेको क्षमा चाहन्छु, इ भनेको राम्रो, हौ हौ भनेको तरिका, ओसिएते कुदासाई भनेको सिकाउनुहोस् भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। भोलि आउँदिन होला है, भोलि आउँदिन होला भन्नु पर्यो भने आसिता कोनाई खामो सिरेमासेन, आसिता कोनाई खामो सिरेमासेन भनेको भोलि आउँदिन होला भनेर भनेको है। आसिता भनेको भोलि, कोनाई भनेको आउँदिन, खामो सिरेमासेन भनेको होला भनेर भनेको है। भोलि आउँदैन होला भन्नु पर्यो भने आसिता कोनाई खामो सिरेमासेन भनेर भन्नु पर्यो है त। अब यसको रिप्लाई हेरौँ के आउँछ। किन होला, किन हो भन्नु पर्यो भने नान्दे देशका, नान्दे देशका भनेको किन होला, किन हो भनेर भनेको। अथवा भोलि आउनु भएन भने मिल्दैन, भोलि चाहिँ नआउन मिल्दैन है, भोलि जसरी पनि आउनुहोस्, भोलि नआउन मिल्दैन है भन्नु पर्यो भने आसिता कोनाइतो दामेदेश, आसिता कोनाइतो दामेदेश, भोलि आउनु भएन भने केही नराम्रो हुन्छ है भन्न खोजेको। ठिक छ, भोलि आउनु भएन भने मिल्दैन, हुँदैन है, तपाईँले गर्नुभयो भने चाहिँ अलिक यस्तो के प्रब्लम आउन सक्छ भन्दाखेरि चाहिँ आसिता कोनाइतो दामेदेश भनेर भन्न सक्नुहुन्छ है त। अब अर्को नेक्स्ट हेरौँ है। खाना बनाए तर मिठो थिएन, खाना त बनाए तर मिठो भएन, मिठो थिएन भन्नु पर्यो भने गोहान ओ चुकुरी मासिता गा ओइसी कुना हात्ता देश, गोहान ओ चुकुरी मासिता गा ओइसी कुना हात्ता देश भनेको खाना बनाए तर मिठो थिएन। गोहान भनेको खाना, चुकुरी मासिता गा भनेको बनाए तर, ओइसी कुना खात्ता देश भनेको मिठो थिएन है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है के आउँछ। केही धेरै हाल्नु भएर, जस्तो नुनहरू अथवा चाहिँ बेसारहरू केही धेरै हाल्नु भएको हो र भन्नु पर्यो भने नानीका इरेसुगी मासिताका, नानीका इरेसुगी मासिताका केही धेरै हाल्नु भएर भन्न भनेको है। नानीका भनेको केही, इरे भनेको हाल्नु, सुगी मासिताका भनेको धेरै भएर भनेको है। नानीका इरेसुगी मासिताका केही धेरै हाल्नु भएर अथवा चाहिँ केही बिर्सिनु भएर, मतलब केही हाल्न बिर्सिनु भएर भन्न खोजेको है। केही बिर्सिनु भएर भन्नु पर्यो भने नानीका वासुरे मासिताका, नानीका वासुरे मासिताका केही बिर्सिनु भएर भनेर सोधेको है त। नानीका भनेको केही, वासुरे मासिताका भनेको बिर्सिनु भयो कि भनेर सोधेको है त। अब अर्को नेक्स्ट हेरौँ है। सिनियरलाई सोधे तर पनि सिकाइदिनु भएन, आफूभन्दा सिनियरलाई सोधे तर यो कुरा सिकाइदिएन नि त मलाई भनेर भन्नु पर्यो भने सेम्पाई नि किता नुनी ओसिएते कुरेना खात्ता देश, सेम्पाई नि किता नुनी ओसिएते कुरेना खात्ता देश भनेको सिनियरलाई सोधे तर पनि सिकाइदिनु भएन भनेको है। सेम्पाई भनेको सिनियर, तपाईँभन्दा सिनियर मान्छे, नि भनेको लाई, किता नोनी सोधे तर पनि, ओसिएते सिकाइदिनु, कुरेना खात्ता भनेको दिनु भएन, सिकाइदिनु भएन, भनिदिनु भएन भनेर भनेको है त। यो चाहिँ एउटा क्लेम गरेको है त। अब यसको रिप्लाई हेरौँ के आउँछ है त। कसले हो, कसले हो भन्नु पर्यो भने दारे देशका, को हो त्यो, को हो त्यो, कसले हो भन्नु पर्यो भने दारे देशका भनेर भन्नु पर्यो है। दारे देशका भने कसले हो भनेको। अथवा मलाई सोध्नुहोस्, मलाई सोध्नुहोस् भन्नु पर्यो भने वातासी नि किते कुदासाई, वातासी नि किते कुदासाई भनेको मलाई सोध्नुहोस्, वातासी नि मलाई किते कुदासाई भनेको सोध्नुहोस्, मलाई सोध्नुहोस् भन्नु पर्यो भने वातासी नि किते कुदासाई भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। चुरोट पिउने बित्तिकै घाँटी दुख्यो है, चुरोट पिउने बित्तिकै घाँटी दुख्यो भनेर भन्नु पर्यो भने यहाँ चाहिँ मेन बुझ्नुपर्ने अरू त खासै केही छैन, बित्तिकै भन्ने वर्ड चाहिँ मेन इम्पोर्टेन्ट है। ताबाको सुत्ता तोतान्नी नोदोगा इता खात्ता देश, ताबाको सुत्ता तोतान्नी नोदोगा इता खात्ता देश। तोतान्नी भनेको चाहिँ बित्तिकै भनेको केही कुरा गर्ने बित्तिकै तुरुन्तै अरू कुरा केही हुन्छ भने त्यहाँ तोतान्नी प्रयोग गर्नुपर्छ है। ताबाको सुत्ता तोतान्नी नोदोगा इता खात्ता देश, ताबाको भनेको चुरोट, सुत्ता तोतान्नी भनेको पिउने बित्तिकै, नोदोगा घाँटी, इता खत्ता देश भनेको दुख्यो भनेको है त। अब यसको रिप्लाई हेरौँ है। डाक्टरलाई देखाउँदा राम्रो हुन्छ, डाक्टरलाई देखाउँदा राम्रो हुन्छ भन्नु पर्यो भने इस्यानी मिसेते मुरात्ता हौगा ई देश, इस्यानी मिसेते मुरात्ता हौगा ई देश भनेको डाक्टरलाई देखाउँदा राम्रो हुन्छ। डाक्टरलाई भनेको इस्यानी, मिसेते देखाउँदा, देखाउँदा, मिसेते मुरात्ता नै देखाउँदा है, हौगा ई देश भनेको राम्रो हुन्छ। अथवा चाहिँ चुरोट छोड्दा राम्रो हुन्छ, चुरोट चाहिँ छोडिदिनुहोस्, गिभअप गर्नुहोस् चुरोटलाई, अब चुरोट नखानुहोस् भन्नु पर्यो भने ताबाको ओ यामेता हौगा ई देश, ताबाको ओ यामेता हौगा ई देश भनेको चुरोट छोड्दा राम्रो हुन्छ। ताबाको भनेको चुरोट, यामेमासको यामेता छोड्दा, हौगा ई देश भनेको सजेसन दिएको राम्रो हुन्छ भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। आज छिटो फर्किन चाहन्छु, आज काम छ अलिक छिटै फर्किन चाहन्छु भन्नु पर्यो भने केउवा सौताई सिताई देश, केउवा सौताई सिताई देश, आज छिटो फर्किन चाहन्छु। केउ भनेको आज, सौताई सिताई भनेको छिटो फर्किन चाहन्छु है त। सौताई भनेको टाइमभन्दा अगाडि फर्किनुलाई सौताई भन्छ है, ठिक छ। अब यसको रिप्लाई हेरौँ है। कति बजेतिर हो, कति बजेतिर हो भन्नु पर्यो भने नान्जी गोरो देशका, नान्जी गोरो देशका भने कति बजेतिर हो भनेको। अथवा मान्छे नभएकाले यसो है, यहाँ काम गर्ने मान्छे छैनन् त्यही भएर हल्का मिल्दैन है भन्न खोजेको यो भनेको, ठिक छ। मान्छे नभएकाले यसो, यसो भन्ने बित्तिकै नो भनेको बुझ्नु पर्यो। हितोगा इनाई कारा चत्तो भनेको है, हितोगा इनाई कारा चत्तो भनेको है, हितो भनेको मान्छे, इनाई कारा नभएकाले, चत्तो भनेको यसो भन्न भनेको है त, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। भोलि कम्पनीतिर नजाने विचार छ, भोलि कम्पनीतिर नजाने विचार छ भन्नु पर्यो भने आसिता खाइसा ए इकानाई चुमोरी देश, आसिता खाइसा ए इकानाई चुमोरी देश भनेको भोलि कम्पनीतिर नजाने विचार छ। आसिता भनेको भोलि, खाइसा ए कम्पनीतिर, नजाने भनेको इकानाई, चुमोरी देश भनेको चाहिँ इन्टेन्सन छ, विचार छ भनेर भनेको है त। अब यसको रिप्लाई हेरौँ है। किन हो, बिरामी हो, बिरामी भएको हो र भन्न सोध्नु पर्यो भने नान्दे देशका बेउकी देशका, नान्दे देशका किन हो भनेको बेउकी देशका भनेको बिरामी हो भनेर सोधेको। अथवा एक दिन पनि बिदा नबस्नुहोस्, एक दिन पनि बिदा नबस्नुहोस् भन्नु पर्यो भने इचिनिची मो यासुमा नाइदे कुदासाई, इचिनिची मो यासुमा नाइदे कुदासाई भनेको एक दिन पनि बिदा नबस्नुहोस्। इचिनिची मो भनेको एक दिन पनि, यासुमा नाइदे कुदासाई भनेको बिदा नबस्नुहोस् भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यो वर्ष देश नफर्कने विचार छ, यो वर्ष देश नफर्कने विचार छ भन्नु पर्यो भने कोतोसी कुनिए खाएरानाई चुमोरी देश, यो चुमोरी भनेको एउटा इन्टेन्सन हो है। कोतोसी कुनिए खाएरानाई चुमोरी देश भनेको यो वर्ष देश नफर्कने विचार छ। कोतोसी भनेको यो वर्ष, कुनी भनेको देश, खाएरानाई नफर्कने, चुमोरी देश भनेको विचार छ भनेको है। अब यसको रिप्लाई हेरौँ है। परिवारले चिन्ता गर्दैनन् है, परिवारलाई टेन्सन हुँदैन भन्नु पर्यो भने खाजुकुवा सिम्पाई सिनाई देशका, खाजुकुवा सिम्पाई सिनाई देशका है। परिवारले चिन्ता गर्दैनन् भनेको खाजोकु भनेको परिवार, सिम्पाई भनेको चिन्ता, सिनाइदेशका गर्दैनन् भनेको। अथवा चाहिँ पैसा छैन र घर फर्कनलाई भनेर भन्नु पर्यो भने ओकानेगा नाइदेशका, ओकानेगा नाइदेशका पैसा छैन र भनेर सोधेको है। ओकाने भनेको पैसा, नाइदेशका भनेको छैन र भनेर सोधेको है त। ठिक छ। अर्को नेक्स्ट हेरौँ, नेपालको बारेमा केही भन्नुहोस्। तपाईँलाई जापानिजहरूले प्रायः सोध्न सक्छ, नेपालको बारेमा केही भन्नुहोस् भन्नु पर्यो भने नेपारुनी चुइते नानीका इत्ते कुदासाई, नेपारुनी चुइते नानीका इत्ते कुदासाई है। नेपारुनी चुइते भनेको नेपालको बारेमा, नानीका भनेको केही, इत्ते कुदासाई भनेको भन्नुहोस्। नेपारुनी चुइते नानीका इत्ते कुदासाई भनेको नेपालको बारेमा केही भन्नुहोस् भनेको है त। अब रिप्लाई हेरौँ है। संस्कृति रोचक छ, रमाइलो छ यहाँको संस्कृतिहरू भन्नु पर्यो भने बुन्का वा ओमोसिरोइदेस, बुन्का वा ओमोसिरोइदेस भनेको संस्कृति रोचक छ भनेको। अथवा क्षमा चाहन्छु, जापानिज भाषामा व्याख्या गर्न सक्दिनँ, मलाई जापानिज भाषा बोल्न आउँदैन, म चाहिँ डिस्क्राइब गर्न आउँदैन भन्नु पर्यो भने सुमिमासेन निहोन्गो दे सेचुमेगा देकिनाइ देस, सुमिमासेन निहोन्गो दे सेचुमेगा देकिनाइ देस है। सुमिमासेन भनेको एक्सक्युज मी, जापानिज भाषामा निहोन्गो दे सेचुमेई भनेको व्याख्या, देकिनाइ देस भनेको गर्न सक्दिनँ। सुमिमासेन निहोन्गो दे सेचुमेगा देकिनाइ देस भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। मैले गीत सुन्दै काम गर्छु, यो सुन्दै चाहिँ इम्पोर्टेन्ट है। मैले गीत सुन्दै काम गर्छु। वातासी वा ओनगाकु ओ किकी नागारा सिगोतो ओ सिमास, वातासी वा ओनगाकु ओ किकी नागारा सिगोतो ओ सिमास भनेको मैले गीत सुन्दै काम गर्छु भनेको है। वातासी वा भनेको मैले, ओनगाकु भनेको गीत, किकी नागारा सुन्दै, सिगोतो भनेको काम, सिमास भनेको गर्छु। मैले गीत सुन्दै काम गर्छु भन्नु पर्यो भने वातासी वा ओनगाकु ओ किकी नागारा सिगोतो ओ सिमास भन्न सक्नुहुन्छ है त। अब यसको रिप्लाई हेरौँ है। कामको अवस्थामा मिल्दैन, काम गरिरहेको बेलामा चाहिँ गीत सुन्न मिल्दैन भन्न खोजेको है यो चाहिँ, ठिक छ। सिगोतो च्यु वा दामेदेस, सिगोतो च्यु वा दामेदेस भनेको कामको अवस्थामा मिल्दैन भनेको है। सिगोतो भनेको काम, च्यु भनेको त्यो गरिरहेको अवस्था भनेको है, कामको अवस्था, दामेदेस भनेको मिल्दैन। अथवा चाहिँ हुन्छ बुझे भन्नु पर्यो भने हाई वाकारिमास्ता, हाई वाकारिमास्ता भनेको हजुर बुझे, ओके छ भनेर भनेको है त। ल यति नै हो मितेकुरे तयारी गतौ जयमास। तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरेको जस्तो लाग्छ भने चाहिँ आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नासम्म इश्वनी गम्बरीमा सो बाई।